तोरी कति राम्रो फलाएछ, फलाउँदै रहेछ भनौँ न। मकैको ढोँडसम्म त्यो काटेको रहन्छ सायदै यो ढोँड। गाह्रो बनायो कस्तो छ त्यो खालको ठाउँमा आइएछ यार। यसरी दर्शकबिन म चाहिँ यो घारीभित्र पसेर चारो टिप्दैछु। यस्तो घारीमा विशेष गरी हुन्छ नि त, यहाँ अलिअलि रहेछ, खै सबै हरियो हरियो देखिन्छ। अब चाहिँ दर्शकबिन मेरो चारोको भारी लगभग लगभग पुग्यो। अब चाहिँ म उकालो लागेँ है दर्शकबिन। हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। हेलो हेलो सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकबिनमा सेवा हौवा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सजस्तै म रश्मिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको भिडियोलाई पनि अन्त्यसम्म हेरेर हैन माया गरेर सपोर्ट गरेर साथ सहयोग दिनुहुन्छ भन्ने विश्वासको साथ यो भिडियो बनाइरहेको छु। त्यसैले पनि आजको भिडियो जे जस्तो भए पनि अन्त्यसम्म हेर्नुहोला र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ र हाम्रो यस युट्युब च्यानलमा आउने भिडियोहरू हैन तपाईहरुलाई के कस्तो लाग्छ अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट मार्फत जानकारी गराउनुहुन्छ भन्ने विश्वास लिएको छु। र आजको भिडियोमा चाहिँ के रहन्छ त भन्दाखेरि सायदै यो भिडियोको टाइटल र थम्बनेल हेरेर पनि सम्भवतः थोर बहुत गेस गरिसक्नुभयो र पनि एकपटक तपाईहरुलाई जानकारी गराउँ आजको भिडियोमा के रहन्छ, कस्तो खालको भिडियो हो त भन्ने कुरा। आजको भिडियो चाहिँ त्यही नै हो, म चारो खोज्नको निम्ति अलिकति टाढो नै भन्नुपर्छ, टाढै हो हैन। चारो खोज्नको निम्ति म सुँगुरलाई चारो खोज्नको निम्ति गुप्ती जङ्गलतिर जाँदैछु। त्यतातिर चाहिँ एक खालको सुँगुरले खाने चारो पाइन्छ, एक खालको त्यसलाई के भनौँ झार भन्दा पनि हुन्छ। त्यो झार टिप्न अथवा त्यो चारो टिप्नको लागि जाँदैछु। र आज चारो टिप्न चाहिँ म एक्लै छु। सायदै कतातिर जाने हो, कतातिर पाइन्छ भन्ने कुरा पनि अलिकति गाह्रो गाह्रो भइरहेछ मलाई। अब जान्छु, अब यतैपट्टि जान्छु भने ठ्याक्कै अहिलेसम्म त्यस्तो टुङ्गो छैन। अब माथि डाँडा पुगेपछि अलिकति उँधो लिनुपर्छ, त्यो डाँडा पुगेपछि मात्रै कतापट्टि जाने भन्ने कुरा म आफै निर्णय गर्छु। अहिले गर्नै सकेको छुइनँ कता जाने कता जाने, अब चारो कतातिर पाइन्छ त हिजो आज भन्ने कुरा हो। यसपालको चारो टिप्न चाहिँ म फर्स्टचोटि जाँदैछु नि त, त्यही भएर पनि ठ्याक्कै यतै छ होला भन्ने कुरा अनुमान गर्न सकिएको छैन। अब हेरौँ के कस्तो हुन्छ। जे जस्तो भए पनि आजको यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहुन्छ दर्शक महानुभावहरूले भन्ने विश्वास लिएको छु। तपाईँहरूलाई ढिला नगरी भिडियो मार्फत नै अगाडि बढाउन चाहन्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है दर्शक महानुभाव। दर्शकबिन यो कालै कालै एक्लै जाँदैछु, बाटो यस्तो छ यतातिर चाहिँ, अब साथी कोही पनि छैन। त्यस्तो चारो खोज्न जाने चारो टिप्ने कोहीसँग सल्लाह हुन पाएन, त्यही भएर पनि म एक्लै हिँडेको। अब सबैभन्दा नि चारो कतिको पाउँछ भन्ने पो मलाई अलिक टेन्सन भइरहेछ। चारै पाएन भने त गयो त आज दिनभरिको समय बित्यो त्यत्तिकै। त्यही भएर पनि चारो कता छ भन्ने कुरै अत्तोपत्तै भएन। अब जे होस् जाने हो, अब सकेसम्म यो डोकोभरि ल्याउने प्रयास गर्ने हो, कतिसम्म सम्भव हुन्छ हेरौँ। र तपाईँहरूले पनि भिडियो हेर्दै रहनु होला है त। कतिलाई यस्तो खालको चारो टिप्ने यसरी जङ्गलतिर जाने थाहा नहुन पनि सक्छ, कतिलाई कति ठाउँको साथीहरूले होइन यसरी चारो टिप्नु जानुभएको छ अथवा खोज्नु जानुभएको छ होइन, भिडियो हेर्दै रहनु होला है त। यो उकालोमा एकदम स्याँ स्याँ भयो, बोल्नै अप्ठ्यारो पो हुँदो रहेछ त, गाह्रो। खासै भारी त छैन, एउटा डोको छ, कति गाह्रो भएको उकालो हिँड्नु। बाटो यस्तो रहेछ ल, यहाँ चाहिँ बाटो कति ठुलो बनाएको छ त यहाँ। यहाँ त बाटोलाई चाहिँ स्तर उन्नति गरेको रहेछ, एकदम फराकिलो बनाएको छ बाटो, पुरै ठुल्ठुलो बस आउने खालकै पाराको बाटो चाहिँ बनाएको छ। तर गाउँमा के को बस आउनु तर जे भए पनि ठिक छ, गाउँको विकास भएको रहेछ, खुसीको कुरा हो साथीहरू। गाह्रो भयो मलाई उकालो हिँड्नु। फेरि आज चाहिँ दिन यस्तो छ, पुरै घामको अनुहार देख्नै पाइएको छैन, त्यही भएर पनि जाडो जाडो छ अहिले त। यो उकालोमा हिँड्नको लागि मलाई त एकदम ठिक मौसम भइरहेछ, अझ गर्मी भइरहेछ, तर अब भरे जङ्गल पसेपछि चाहिँ एकदमै जाडो हुन्छ होला सायदै। यहाँ तोरी कति राम्रो फलाएछ, फलाउँदै रहेछ भनौँ न, कति राम्रो फुल फुलिरहेको छ। यो सबै चाहिँ, यो सबै त के हुनु, दुई तिन घर देखिँदो रहेछ। यो चाहिँ शेर्पा बस्ती हो, एकदमै शेर्पा मात्रै, यता पर पर सबै शेर्पा बस्ती। यसलाई चाहिँ भन्छ दर्शक महानुभावहरू तेर्से गाउँ। हेर्नु क्या मजाले तोरी फलायो नि। ल, म सर्ट भिडियोको लागि एउटा खिच्नु पर्यो। यहाँ आलु पनि भर्खर उम्रिँदो रहेछ दर्शक महानुभावहरू। यो चाहिँ सायद कति होला, जेठ असारतिर मात्रै पाक्छ होला, अथवा खन्ने बेला हुन्छ होला। कति धेरै आलु रोपे, भर्खर उम्रिँदो रहेछ। यसरी यतातिर चाहिँ दाउरा पनि चिरिसकेछ, काटिसकेछ। है साथीहरू, तपाईँहरूकोतिर के छ कुनी? सायदै दाउरा काट्ने काम नै होला हिजो आज। यता हाम्रोतिर नि यस्तै हो, भ्याउनेहरूले त्यो दाउरा काटिसके, नभ्याउनेले काटेकै छैन अझैसम्म। यस्तै हो। पुरै बाटो यतापट्टि छैन कि जस्तो लाग्दैछ, सबै गोरेटो थियो, त्यो भएर यो सर्टकट बाटो आउन खोजेको, बाटो कता हो? सोधेको बाटो छैन जस्तो छ, गाह्रो बनायो मलाई। ल है दर्शक यतातिर त आम्मो कुरोको खेती गरेर यस्तै छ त। अनि कुरो के विधि, मकैको ढोँडसम्म त्यो काटेको रहन्छ सायदै, यो ढोँड खाने वस्तु नभएर कि या त किन हो यस्तो होइन। यो चाहिँ हुनु त एकदम यो हाम्रो गाउँठाउँतिरको सबैभन्दा उच्च भेगमा रहेको हो, त्यही भएर पनि अलिक ढिलो, तर यति बेला त्यो ढोँड काटिसक्नुपर्ने हो। अब अलिक तल तलतिर त फेरि पनि मकै छर्ने बेला भइसक्यो, तर यता भने मकैको ढोँडै काटेको रहन्छ। सायद यो ढोँड खाने चाहिँ वस्तुहरू नभएर होला, त्यही होला। यो पर कुरो चाहिँ के विधि पलाएको छ हेर्नु त, कुरो खेती गरेको जस्तो त। यो घरहरू भएको अथवा यो टोललाई चाहिँ दर्शकवृन्द बैशाखी भन्छ। हुन त यहाँ दुई घरमा चाहिँ देखियो, अलि यता पर पनि छ, यता माथितिर पनि छ। जस यो मौसम खुल्ला हुनु भने एकदम रमाइलो ठाउँ छ, तर आज धुमेर त्यस्तो राम्रो देखेको छैन। यहाँ माथि एउटा ठुलो चौर छ पिकनिक सिकनिक खाने। हामीले 5-7 वर्ष अगाडि सायद त्यहाँ एकपटक पिकनिक खाएको थियौँ, गाउँभरिको सबैजना आएर। एकदम जस यो खुल्ला भएको टाइममा त त्यति पनि रमाइलो छ है साथीहरू। ऐँसेलु यसरी फुल्दो रहेछ दर्शकबिन, अब यो अलिक पछि पाक्छ, यो एकदम मिठो हुन्छ साथीहरू। सायद को कोले खानुभएको छ होइन, यसो खानुभएको छ भने कमेन्ट गर्नु होला है। कति ठुलो झ्याल रहेछ, झ्याङ रहेछ, मजा आउँछ पाकेपछि खानु।
रातो हुन्छ पाकेपछि। ल ठिक छ, पछि म ऐसेलुहरूको पनि तपाईँहरूलाई भिडियो देखाउँला। यहाँ फेरि पनि दर्शक महानुभावहरू बाटो रोडबाट आयो। यो बाटोले चाहिँ यता जाँदाखेरि तेर्से हुँदै तालखर्का भालुखोप सिर्नागी जान्छ र यता माथि गइयो भने अर्को बाटो पनि छ मान्छे हिँड्ने, त्यो बाटो गयो भने उता के भन्छ सुवाचीतिर पुगिन्छ। अनि चारो खोज्न पनि यो माथिबाट अलिकता देब्रे साइडतिर लाग्यो भने चाहिँ ठुलो पातलतिर पुगिन्छ भने म चाहिँ आज यताको बाटो जान्छु। यो बाटो हुँदै यता गोगुने भन्छ। यो मुनिको जङ्गलहरूलाई चाहिँ यो पाटाहरूलाई चाहिँ यो भागहरूलाई चाहिँ र यो पनि एउटा मान्छे हिँड्ने नै ठुलो मूल बाटो हो। तर आज भोलि चाहिँ अलिकति रोडहरूले गर्दाखेरि रोडको बाटो धेरै हिँड्ने, त्यही पनि यो गोरेटोहरू अलिकति खासै नहिँड्ने, पुरानो भएर मान्छे नहिँड्ने जस्तो भइरहेछ। यो बाटो जान्छु, खै तर सायद चारो कतिको भेट्छु, भेटाउनु पर्ने हो भन्ने कुरा। तर कति मान्छे यसरी चारो खोज्न चाहिँ आइबस्छ नि त सुँगुर पाल्नेहरूले। यो बेलाको चारो भनेको यही नै हो पाउने होइन, जङ्गलतिर अरू चाहिँ पाइँदैन, गाउँघरतिर पनि हुँदैन। त्यही भएर धेरैजना चाहिँ गाउँतिरबाट चारो खोज्न आउनुहुन्छ। त्यही भएर पनि सकिसकेको छ कि भन्ने कुरा अब हेरौँ कस्तो हुन्छ। भिडियो अन्तिमसम्म हेर्दै रहनु होला दर्शक वृन्द है त। आजको मौसम चाहिँ एकदमै धुम्म छ, जाडो छ। अब जङ्गलमा चाहिँ पक्कै पनि जाडो हुन्छ। अघिसम्म त मलाई गर्मी हुँदै थियो। ल यहाँ बाटै छैन त नि, पहिरो लडेको रहेछ, पोहोर परारै कहिले हो। ए यस्तो रहेछ, पानी कहाँबाट यत्रो? आमामा, पहिलो त थिएन यस्तो। ए यस्तो रहेछ। अब यहाँ मुनिबाट म चारो टिप्न सुरु गर्ने भनेको हेर्दैछु। अहिले चाहिँ दर्शकबिन म जङ्गलतिर चाहिँ आइपुगेँ लगभग लगभग, तर के हो चारो पाउँदैन कि के हौ, काँडाले आमा मरे मरे मरे। कहाँ बसिगयो यो हौ? कता यस्तो पाउनु चारो पहिरो लडेको ठाउँहरू मात्रै छ यस्तो। तल तलतिर गहिरोतिर पाउँथ्यो कि भनेको त। ल त ल ल ल कहाँ पहिरोमा फस्यो नि साथीहरू, गाह्रो बनायो टेरिका। ए कस्तो छ त्यो खालको ठाउँमा यो छ। ए बिताइहाल्यो नि। लकडी काट्नेहरू थुप्रो रहेछ यतातिर पनि, यहीँ गर्दैछ मसिन। झन्डै पहिरोमा पो परियो त यार। अलैँचीको बिरुवाहरू चाहिँ हुर्काएको छ है, त्यहाँबाट झन्डै झऱ्यो नि यार। मिलाएर बनाएको यो ठाउँमा चारो छैन ल, के गर्ने यतातिर छ कि अब एकछिन हेरौँ। यो चारो चाहिँ यस्तो यस्तोतिर पाउनु पर्ने, तर खै चारोको एउटा नाम निशानै छैन त हौ दर्शक बिन्दु। खै त छैन कि अब यस्तोतिर हुनुपर्ने हो। एउटा मसिनो देखिन्छ, के गर्नु यस्तो मसिनो त कहाँ छ? यो त सबै टिपेको रहेछ नि त। यो लानुपर्ने चाहिँ ए लु छैन क्यारे यता त। खास यस्तो टिप्नु पर्ने चाहिँ यस्तो यस्तै घारी घारीको फेरि यता अलिअलि मसिनो पाइने रहेछ दर्शकबिन। म अब यतैदेखि सुरु गर्छु। यत्तिकै मात्रै निकै निकै ठाउँ पाइयो भने त लगभग भारी पुऱ्याइन्थ्यो होला, तर के गर्नु एकदम मसिनो यो कहाँ यहीँ मात्रै होला, त्यो पनि खोज्नु पऱ्यो नि। मैले डोको यता राखिसकेँ, अब म यतातिर टिप्छु। अलिअलि मसिनो रहेछ, सिला गर्नु पऱ्यो नि। यो पनि भेटिएन भने फेरि भारी पुऱ्याउनु मसिनो त खै खै त्यत्तिकै बाक्लो हो भने त हुन्छ, दुःख सुख भारी पुग्छ कि भन्ने नि। हेरौँ, अलिअलि रहेछ, त्यो भित्रभित्र रहेछ होला नि, त्यो भित्रभित्र कोट्याएर होला। टिप्छु, भिडियो हेर्दै रहनु होला। यस्तो हुन्छ चारो खोज्ने जङ्गल चाहिँ, चारो पाइने जङ्गल चाहिँ, जङ्गलै जङ्गल। यता अलैँची बगान। यसरी दर्शकबिन म चाहिँ यो घारीभित्र पसेर चारो टिप्दैछु। यस्तो घारीमा विशेष गरी हुन्छ नि त। यहाँ अलिअलि रहेछ, खै सबै हरियो हरियो देखिन्छ, तपाईँहरूले चिन्नुहुन्न होला। मैले चाहिँ यहाँ चिनिरहेको छु। यहाँ हल्का त्यस्तो धेरै त रहन्छ घारीभित्र टिप्दैछु। गाह्रो छ चारो खोज्नु पनि, सुँगुर पाल्नु पनि। चारो चाहिँ यसरी टिपिँदैछ है साथीहरू। एकदमै यो के भन्छ सिस्नो घारीभित्र चाहिँ अलिअलि रहेछ, लगभग लगभग पोलिगनी भारी पुग्छ कि भन्ने आशा गरेको छु। यता छ यस्तो, ए यो घारीभित्र सिस्नोले पोलेर साह्रो पारिसक्यो। अरू त्यस्तै हो। चारो मैले टिपेर यता जम्मा गर्दैछु। यहाँ ती भएको छ, मासतिर एक दुई थुप्रो छ। अनि चारो चाहिँ साथीहरू यो घारीभित्र छ कि छनु चाहिँ ठिकै, तर के भन्छ यो सिस्नो भाङ्रे सिस्नोले पोलेर मलाई साह्रो बनायो। यो सिस्नै सिस्नो छ, पुरै पन्जा लगाएको छ र पनि पन्जा पनि कहिलेकाहीँ पार गरिदिन्छ पुरै पोलेर, एकदमै समस्या बनायो। चारो चाहिँ लगभग लगभग म यतातिर भारी पुर्याउँछु होला सायदै। भिडियो हेर्दै रहनु होला। के को फुल फुलेर चाहिँ यति राम्रो यस्तो छ, यस्तो घारीभित्र टिप्नुपर्छ नि हौ चारो। अब चाहिँ दर्शकबिन मेरो चारोको भारी लगभग लगभग पुग्यो। यहाँ धेरै बोक्नु पनि सकिँदैन होला। अब म खाजा साजा खाएर चाहिँ लाग्छु उकालो। पुरै ठाडो छ, झन्डै 1 घन्टा लाग्छ होला मलाई डाँडा निस्किन। अब केही भिडियोहरू बाँकी छ, हेर्दै रहनु होला है त। अहिले चाहिँ साथीहरू मैले खाजाहरू पनि लगभग लगभग खाइसकेँ, यहाँ पानी खाँदैछु। अब चाहिँ म यो पानी खाइसकेर उकालो लाग्ने हो। भारी यति भयो, भारी राम्रै पुग्यो भन्नुपर्छ, राम्रै चारो भेटाइयो। अलिकति तल झरेपछि मैले अघि एकछिन चाहिँ माथि माथि खोजिनँ, त्यो अरूले खोजिसकेको रहेछ। अनि त्यस पछाडि यता झरेको, यता अलिकति घारीभित्र भेटाइयो। यतिको चारो भेटेको हो, पाएको हो। पानी चाहिँ खाइसक्नु पर्ला। अब चाहिँ म उकालो लागेँ है दर्शक। अरे अब घारी घारी छ यस्तो बाटो, अब कसरी जानुपर्ने कुन को त बाटै थाहा भएन नि त मलाई। गाह्रो बनायो। अहिले चाहिँ दर्शकबिन म चारो टिपेर पनि खोजेर पनि अलिक मासतिरसम्म आइपुगेँ। डाँडामा निक्लेर चाहिँ थप भिडियो चाहिँ सुट गर्नु पऱ्यो भनेको, तर एकदमै गाह्रो भयो, एकदम उकालो अनि घारी घारी छिचाउँदा हुँदा एकदम उकालो आयो। अनि त्यही भएर यो बिसाको टाइममा थप भिडियो सुट गर्दैछु। बल्ल बल्ल दर्शकबिन यो सानो गोरेटो बाटोमा निक्लेको छु। एकदमै घारी पेलेर आएको, अनि चाहिँ गाह्रो भएन, भारी त्यस्तै गरौँ भएछ। राइट, गाह्रो भयो नि त मलाई यतापट्टिबाट जङ्गलबाट निक्लिनुको लागि। अब चाहिँ केही सहज होला भन्ने लागेको छ, हेर्दैछौँ। अब 65 मिनट हिँडेपछि डाँडा निक्लिन्छ, त्यस पछाडि ओह्रालो ओह्रालो सहजै हुन्छ त्यस पछाडि त।
र यो भिडियो हेर्दै रहनुहुने दर्शकवृन्द, हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। बिहान गएको बाटो पनि आइपुग्दैन त नि। बल्ल आएछ बिहानको बाटो। यहाँबाट आएको थियौँ, उताबाट। यो कालो साह्रो पऱ्यो दर्शक, यो कालो छ फेरि ठाडै तर पनि। यो छ त डाँडा निक्लिनु अलिकति। घरिघरि हिँड्नु त नि। बिर्स्याउने हो। छैन। तिम्रो बुट पनि। दर्शकवृन्द, अब चाहिँ म लगभग घरभन्दा पनि घरदेखि अलिक माथि आइसकेँ, बिसाइरहेको छु, भारी यता छ। र लगभग लगभग आजको मेरो यो भिडियो पनि यहीँ नै अन्त्य हुन्छ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो अनि कहाँ कहाँबाट हेर्नुभयो कमेन्ट मार्फत जानकारी गराउनु होला, कमेन्ट गर्नुहोला के कस्तो लाग्छ हाम्रो बुवा खाम्चा युट्युब च्यानलमा आउने भिडियोहरू। र बुवा खाम्चा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्नुहोला भन्दै भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ म पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी पल बाँकी समय शुभ बितोस्। हस् त, धन्यवाद।